नमस्कार, स्वागत छ हजुरलाई हाम्रो च्यानल साहित्य संगममा। आज हामीले यस भिडियोमा ज्योती प्रभा विष्टको आमा र छोरा लघुकथा सुनाउनेछौँ। नजिकैबाट कोही चिच्याएको आवाज आउँदै थियो। छोरा जुरुक्क उठ्छ र आमालाई झकझकाउँदै भन्छ, आमा सुन्नुहोस् न, ऊ त्यहाँ को चिच्याउँदै रोएको? बाबु, त्यो त उज्यालो हो। उज्यालो किन रुँदैछ त आमा? त्यसलाई एउटा बुढो रुखमा फलामे साङ्लोले बाँधेर राखेका छन्। किन बाँधेका आमा? उज्यालो हाम्रो सामु आइपुग्ला भन्ने उनीहरूलाई त्रास छ। उज्यालो हामीसँग हुँदा के हुन्छ त? बाबु, उज्यालो हाम्रो आँखा हो। त्यसले हामीलाई दृष्टि दिन्छ, त्यसले हामीलाई संसार देखाउँछ। उज्यालो हाम्रो जीवन हो, त्यसले हामीलाई जिन्दगी दिन्छ, त्यसले हामीलाई जिउन सिकाउँछ। उज्यालो नै संसार हो, संसार नै उज्यालो हो। आमा, अब उज्यालो हाम्रो सामु आउन सक्दैन त? सक्छ बाबु, सक्छ। उज्यालोलाई कसैले रोकेर राख्न सक्दैन। उज्यालो गतिशील छ, समय कहिल्यै रुक्दैन। उज्यालो समयसँग हिँड्न जान्दछ। उज्यालो हाम्रो सामु आइपुग्छ। बादलको पर्दा पाल पारेर भए पनि, रुखका जरा उखेलेर पनि, फलामका मोटा मोटा साङ्ला छिनालेर भए पनि अवश्य नै आउँछ। ऊ सामु खडा ठुला ठुला पहाडहरूलाई गर्ल्याम गुर्लुम ढाल्दै, उसको भागमा रहेका विशाल खाडलहरू पुर्दै आँधी हुरी बतास कसैको पनि प्रवाह नगरेर आइपुग्छ। एक दिन अवश्य नै हाम्रो सामु उज्यालो हुनेछ।